पार्टी सुध्रिएर जनताको माझ जान सकेमा मात्रै जनताले पत्याउने उहाँको भनाइ छ। उहाँले विगतमा जनताको आवाजको नेतृत्व गर्ने पार्टी आज आफै जनताको असन्तुष्टिको सामना गर्न बाध्य भएको बताउनुभयो। महाधिवेशन मार्फत कांग्रेसलाई सुदृढीकरण गरेर जनताको माझमा लैजानुपर्ने उहाँको भनाइ छ।
हामी नीतिको सुधार मात्रै होइन, जनताको आशाको सम्बोधन गर्ने नीति मात्र होइन, नेपाली काँग्रेसको केन्द्रीय समितिमा जम्मा भएको फोहोर सफा गरेर मात्रै चुनावमा जान चाहन्छौँ भन्ने हाम्रो आग्रह। पार्टी सुध्रिनु पर्यो, पार्टी बदलिनु पर्यो, अनि मात्रै जनताले पत्याउँछ। जीर्ण शरीर लिएर, रोगी शरीर लिएर जिम्मेदारीको भारी बोक्न सकिँदैन। सचिएको काङ्ग्रेस, नयाँ रूपको काङ्ग्रेस, नयाँ नेतृत्व, नयाँ नीतिका साथ जनतामा गयो भने जनताले पत्याउँछ। त्यही अनुहार लिएर गयो भने जनताले पत्याउँदैन भन्ने हाम्रो आग्रह। हिजो हामीले नेतृत्व गऱ्यौँ, जनताको आवाजको हिजो नेतृत्व गऱ्यौँ, आज जनताको आवाज र असन्तुष्टिको आज हामी सामना गरिरहेका छौँ।
नेपाली कांग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन मगरले पनि विशेष महाधिवेशनले पार्टी विभाजन गर्ने भनेर निराधार हल्ला चलाइएको बताउनुभयो। उहाँले 2014 सालमा भएको पार्टीको महाधिवेशनले पार्टीलाई 2/3 सिट ल्याएर संसदमा पुर्याएको स्मरण गर्दै यसपटक हुने विशेष महाधिवेशनले पनि पार्टीलाई बहुमत दिलाउने दावी गर्नुभयो। वर्तमान व्यवस्थामा 2/3 सिट ल्याउन सक्ने अवस्था नरहे पनि फागुनमा हुने निर्वाचनमा बहुमत ल्याउने गरी लाग्न उहाँले सबैलाई आग्रह समेत गर्नुभयो।
2014 सालको विशेष महाधिवेशनले दुई तिहाईको काङ्ग्रेसको संसदमा उपस्थित थियो। त्यसकारण पनि नेपाली काङ्ग्रेस यसपालिको विशेष महाधिवेशनले आगामी हुने फागुन 21 गतेको निर्वाचनमा यो व्यवस्थाले दुई तिहाई त नहोला बहुमत लिने गरी अगाडि जाने गरी सबै साथीहरू जान आग्रह गर्दै लुम्बिनी प्रदेश म सधैँ तपाईँहरू साथमा रहने गरी प्रतिबद्धता साथ बिदा हुन्छु।
विशेष महाधिवेशन पक्षधरहरूले निर्वाचन अगाडि नै पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने र नियमित महाधिवेशन हुन नसकेमा विशेष महाधिवेशन गर्नुपर्ने माग गर्दै आएका छन्। कंग्रेसका 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग राख्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर समेत बुझाइसकेका छन्। नेपाली कांग्रेसका संस्थापक पक्ष चुनावपछि महाधिवेशन गर्नुपर्ने अडानमा रहेको छ भने संस्थापन इतर पक्ष पुससम्ममा नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा छ।